साथीहरू, तपाईलाई हामी आज तरकारी लगाउन सिकाउँछौँ। तरकारी कसरी लगाउने र के लगाउने, यसलाई के के बिरुवाहरू लगाउने मौसम अनुसार र यसमा के के मलहरू हाल्नुपर्छ भन्ने आज हामी सिकाउँदैछौँ। र हामी अब सुरुवातमा जाँदैछौँ करेला। यो हो हाम्रो करेलाको झ्याल। हामी यो करेलालाई कसरी लगाउने भन्ने कुरा पनि हामी भन्नेछौँ। हामी यसलाई पहिला सुरु यो करेलाको लागि चाहिँ हामी यसरी बार बनाएको छौँ। यो बार बनाएर तरकारी लगाउन सक्नुहुन्छ। यहाँ तार या रसी ससी कसैले पनि हजुरहरूको घरमा रसी तार जे छ उसको प्रयोग चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। सकेर केही लगाउन गर्न पनि सक्नुहुन्छ। यसको लागि पनि हामी कसरी लगाइएको छ भनेर यो गर्नेछौँ। यसमा मलहरू हाल्नुपर्छ। यसलाई कीटनाशक दबाईहरू अरू दबाई किनेर ल्याएर हाल्न पनि सक्नुहुन्छ। हामी यसको लागि धेरै दबाईहरू किनेर ल्याएर पनि हालेका थियौँ। जस्तो कि यसको पनि हामी तरकारीमा दबाईहरू हालेपछि चाहिँ हाम्रो यस्तरी फलेको छ। ल सुरुवातमा चाहिँ करेला हेर्नुहोस्, तरकारी चाहिँ यसरी फल्दै जानेछ। अरू यसको लागि दबाईहरू धेरै हामीले हालिरहेका छौँ र हालेका पनि छौँ। ल अर्को पनि देखाउँछु। अर्को यसलाई हेर्नुहोस्, तरकारीहरू यसरी नै फलाउनु पर्छ र हजुरहरूको लागि यो त नि राम्रो काम हुन्छ। तरकारी यसरी नै लगाउनु पर्नेछ। अब हजुरलाई हामीले घिरिम्ला लगाउन पनि देखाएका छौँ। हामी कसरी घिरिम्ला लगाएका छौँ त नि भनेर हेर्दा चाहिँ हामी यसरी नै घिरिम्ला लगाएका छौँ। यसको लागि पनि हामीलाई यस्तै नै करेलाको चाहिँ बार चाहिन्छ, तर यसको लागि नै हामी सुविधा गर्दैछौँ, हामी बारो गर्दैछौँ। ल हेर्नुहोस्, घिरिम्ला चाहिँ घिरिम्लालाई पनि कीटनाशक दबाईहरू यताउति हाल्नुपर्छ। ल जस्तै एकमा घिरिम्लालाई यसरी नै घिरिम्लालाई हामी दबाई हालेर यस्तो बनाउँदैछौँ। यसको लागि हामीले धोइ गरेर खानु पनि पर्छ तपाईँहरूले पर्छ। घिरिम्लाको लागि बार पनि हामीलाई चाहिनु पर्नेछ, धेरै बार चाहिन्छ। यसको लागि तपाईँहरू बाँसको या तार सार केही गरेर दाउरा साउरा गरेर बार तपाईँ बनाउन सक्नुहुन्छ। म पनि बार बनाउन सुरु गर्दैछु। अब म पनि आस्ते उतारो बनाउँदै बनाउँदै आइरहेको छु, बनाउँछु बनाउँछु। यसको लागि हामीले तपाईँहरूलाई घिरिम्ला यो भयो, घिरिम्लालाई नि यसरी नै बार चाहिन्छ। जस्तो करेलालाई यसरी हालेका छौँ, करेलालाई बार हाल्दा यसरी नै गइरहेको छ बारमा। अब यो भयो, यो हाम्रो बोडी समेत छ, बोडी पनि हामीले लगाइरहेका छौँ। बोडी अनि तपाईँलाई हामीले काँक्रा पनि देखाउन गइरहेका छौँ। काँक्रा हो यो, हामीले यसरी काँक्रा लगाउन गइरहेका छौँ। अब काँक्रा लगाउने तरिका चाहिँ यसलाई, यसको लागि पनि हामीलाई धेरै ठुल्ठुला बारहरू चाहिने गर्छ। बार हो, बार यसरी नै तरकारी लगाउनुपर्छ। करेला यो हेर्नुहोस्, यो चाहिँ बुटोमा जान्छ, बुटोबाट यो चाहिँ घरहरूमा पनि जान्छ। तपाईँहरू थिम जग्गा जमिन नभयो भने तपाईँहरू घरमा पनि लगाउन सक्नुहुन्छ, कुनै गमलाबाट या कसैबाट लगाउन पनि सक्नुहुन्छ। यो लगाउनु पनि हुनुपर्छ। ए हाम्रो चाहिँ काँक्रा हो, सरी काँक्रा हो। यो चाहिँ काँक्रालाई यसरी झ्याल हालिदिनुपर्छ, बुटोमा गएर फल्छ। यो बुटो यति लामो लामो छ। यो हजुरहरूले बुटोको गर्नु पाउनु भएन भने घरमा पनि फलाउन सक्नुहुन्छ। हाम्रो पनि जग्गा जमिन हो तपाईँलाई टमाटर पनि देखाउनु गइरहेको छु। टमाटर चाहिँ यसरी लगाउनुपर्छ। यसको लागि पनि बार हाल्नुपर्छ, तर हामीले बार हाल्न चाहिँ भ्याएको छैनौँ। यसको लागि पनि हामी व्यस्त गर्दैछौँ। यो टमाटर चाहिँ यसरी लगाउन सक्नुहुन्छ, पाकेका छ। यसको लागि पनि हामीले धेरै दबाईहरू ल्याएर हाल्यौँ। दबाई नहाल्दा यो कुहिएर जाने सम्भावना हुन्छ, दबाई पनि हाल्नुपर्छ यसको लागि। अनि हामी सानो खालको यसको लागि पनि धेरै दबाईहरू हाल्दै गएर पाक्दै गइरहेको छ। यसरी नै तपाईँहरू लगाउन सक्नुहुन्छ तरकारीहरू केहीहरू। यसको लागि तपाईँहरूको लागि तार कसैको प्रयोग पनि गर्दै जानुपर्नेछ। भेन्टा कसरी लगाउने त, भेन्टा योहरू लगाउनु चाहिँ हेर्नुहोस्, हामी चाहिँ यहाँ भेन्टा लगाएका छौँ। यसलाई अलि यहाँ चाहिँ अलि झारहरू धेरै पलाएर हामी यसलाई अझै फाँड गरेर गर्दैछौँ। अब यो भेन्टालाई चाहिँ सुरक्षित चाहिँ लगाउनु पर्छ। यसलाई त्यस्तो दबाईहरू हाल्नु पर्दैन, पानी चाहिँ हाल्नुपर्छ। यो सबै तरकारीहरूलाई पानी चाहिँ हालिराख्नुपर्छ दिनमा बेलुका बेलुका घाम अस्ताएपछि हाल्नुहोस्। र यसै गरेर अनि हाम्रो चाहिँ तरकारी पनि भेन्टा फलिसकेको छ। हामी चाहिँ राम्ररी उ नगरेर हो, तपाईँलाई टिपेरै देखाइन्छ। यति राम्रो भेन्टा छ है। भेन्टा पनि हामीले तरकारी धेरैचोटि खाइसक्यौँ। यहाँ 10-15वटा बुटो छ। तपाईँहरू जग्गा खेर फाल्नुहुन्छ भने यसरी नै तरकारी लगाउन सक्नुहुन्छ। हाम्रो पनि यो आफ्नो जग्गा त होइन, त्यही पनि हामी तरकारी लाएर भेन्टा गर्दैछौँ। अरू नै हामी फर्सी पनि लगाएका छौँ। ल फर्सी पनि हेर्नुहोस् है त, म देखाउँछु। फर्सी हो कि हामी फर्सी पनि लगाएका छौँ, तर हामीलाई यो चाहिँ घर खर्च घरका लागि मात्रै हुन्छ। हामी घरमा 4-5 जना छौँ, त्यसलाई हामी करेला, फर्सी, काँक्राहरू यो उताउति हामी लगाइरहेका छौँ। तपाईँहरूलाई यो कसरी लगाउने र यो के गरेर सरसफाइ गर्ने पनि हामी भन्नेछौँ। तपाईँहरू अर्को पार्टमा पनि हेर्न सक्नुहुन्छ। ल हजुरलाई आजलाई यति। मेरो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। ल धन्यवाद पनि।